नमस्कार एन्ड welcome to सारांश। आज हामी सरस्वती प्रतीक्षाको उपन्यास नथियाको सारांश लिएर आएका छौँ। नथिया उपन्यासमा सुदूरपश्चिमका वादी महिलाको चित्रण गरिएको पाइन्छ। हिँडेर कहीँ पुगिँदैन, प्रतिस्पर्धाको जमानामा दौडन जान्नुपर्छ भन्ने बुझेका प्रोफेसर दिवाकरको परिचयबाट उपन्यास नथियाको सुरु हुन्छ। एक दिन दीक्षान्त समारोहमा सामलीको अनुहार देखेपछि त्यो झलकले दिवाकरको जिन्दगीको ग्राफ कतिसम्म तलमाथि हुन्छ भनेर प्रष्ट देखिन्छ। उसले आफ्नी प्रेमिकाको प्रतिलिपि अनुहार त्यस वादी समाजबाट स्नातकोत्तर गर्ने पहिलो महिलामा पाउँछन्, सुजाता वादी, प्रोफेसरकी प्रेमिका सामली वादीकी छोरी। उनले आफूले लेखेको पुरानो डायरी पल्टाउँछन्। वादी महिलाहरू फरक फरक समयमा फरक फरक पात्रहरूबाट नङ्गिए। 2064 सालमा सिंहदरबार अगाडि वादी महिलाहरू अर्धनग्न भएर वैकल्पिक पेसा र आफ्नो हक अधिकारको लागि जुलुस गरेका थिए। सरकारले त्यो जुलुसको व्यवस्था गरे पनि पत्रपत्रिकामा धेरै चर्चा भएको थियो। त्यही जुलुसबाट एकाएक गायब भएकी पात्र हुन् सामली। सामली दिवाकरका थुप्रै उत्तरहरूसँग बेपत्ता भएकी थिइन्। दिवाकर प्रश्नहरू मात्र बोकेर बाँचिरहे। कमलासँग विवाह गरे पनि दिवाकरले सामलीलाई नै प्रेम गरिरहे, जसको सुइकोसम्म कसैलाई दिएनन्। प्रोफेसरले आफ्नी छोरीको नाम पनि सामली राखेका थिए। यस उपन्यासकी मुख्य पात्र सामली वादीको कथा यस प्रकार छ। सल्यान जिल्लाबाट झरेका वादी बस्तीले होरी खोलाको बगरमा पक्रैया बस्ती बसाले। त्यस बस्तीमा शरीरको सौदा हुन्छ। त्यहाँ ड्राइभर, खलासी, प्रोफेसर, व्यवसायी जस्ता मानिसको आउजाउ भइरहन्छ। वादी बस्तीमा जन्मनु र रूपले धोका दिनु त्योभन्दा अर्को ठट्टा अरू कुनै हुन सक्दैन। सामलीकी आमा चन्द्रिका एउटी कुरूप पुतली जस्ती रहेछन्। वादी बस्तीमा केटी मान्छेको मूल्य उसको नथियाले गर्दो रहेछ। पहिले नथिया फुकाल्दा पहिलो ग्राहकले जति मूल्य दिन्छ त्यति नै ती महिलाको मूल्य हुँदो रहेछ। सामलीकी आमाको नथिया धेरै पछिसम्म पनि खोलिएनछ। अन्त्यमा देब्रे कान्छासँग विवाह भएछ। विवाह लगतै सामलीको जन्म भएछ। सामली एकदमै राम्री हुन्छे। सामलीकी आमा यति राम्री छोरी जन्मिएकोमा एकदमै खुसी हुन्छे, तर सामलीको बा देब्रे कान्छा त्यति खुसी हुँदैन। उसले त यति कुरो बा आमाको छोरी यति राम्री कसरी भई भनेर सवाल गर्छ। पछि सामलीको भाइ जन्मिन्छ, तर वादी समाज छोरी जन्मिएको झैँ खुसी हुँदैन। छोरा जन्मिँदा छोरीहरू कमाउने हात लिएर जन्मने र छोराहरू निरीह हुन्छन्, त्यसैले छोरीले सम्मान पाउँछन्। वादी बस्तीमा छोरा भएर जन्मनु जन्मदै आमाको कोखबाट दुध कम अपमान ज्यादा खानु नै हुन्छ। सामली र सामलीको भाइबीच सम्बन्ध खासै राम्रो हुँदैन। भाइ बुधे सामलीले धेरै माया पाएको र आफूले बचेकुचेको मात्र माया पाएकोमा एकदमै दुखी हुन्छ। सामलीले बस्तीभरि सबैको मन जितेकी हुन्छ, तर आफ्नै घरका बा र भाइको मन जित्न सक्दिन। सहरको चर्चित व्यापारी बेकमानका घरमा छोरा रत्नमानको विवाह हुन्छ। त्यहाँ नाच्नका लागि वादीका महिलालाई बोलाइन्छ, जसमा आकर्षणको केन्द्रबिन्दु सामली हुन्छ। आफ्नो रूपको ट्रेलर देखाउने दिन हुन्छ त्यो सामलीका लागि। सामलीले धेरै राम्रो नाच्छे, त्यहाँ सबैले उसको प्रशंसा गर्छन्। नाच सकिएपछि सामलीसँग बेकमान र उसका छोरा दुलाहा रत्नमान छुट्टै छुट्टै समयमा उसलाई भेट्न आउँछन् र छिटै उसँग पक्रैयामा भेट्ने बाचा गर्छन्। बेकमानका घरमा भएको कार्यक्रमपछि पक्रैया बस्तीमा आवत जावत बढ्न थाल्छ। सामलीको घरमा मानिसहरूको घुइँचो लाग्छ सामलीलाई हेर्नकै निम्ति। सामलीकी आमा र सामली बीच नथिया खोल्ने विषयमा छलफल हुन्छ। सामली आफ्नो नथिया नखोल्ने र आफूलाई नथिया साह्रै मनपर्ने कुरा बताउँछिन् आमालाई। 2-4 महिनामा सामलीले 2-4 ठाउँमा नाच्न जान्छिन् र आमालाई त्यहाँबाट कमाएको पैसा दिन्छिन्। तर आमा र छोरीबीच फेरि धन्दा गर्ने विषयमा विवाद पर्छ। जय नेपाल सामलीको एक प्रिय साथीले उसलाई नयाँ नयाँ ज्ञानगुणका कुरा सुनाइरहन्छ। जय नेपालकै कारण सामलीले आफ्नो बस्ती बाहिरको संसारको ज्ञान पाउँछे। आमा र ऊ बीच भएको विवाद र नथिया खोल्न नचाहने उसको मनसायले गर्दा आमा एकदम दुखी हुन्छन्।
उसलाई छल गरेर बेकमानको प्यास मेटाउन लगिदिन्छन्। सामलीले बेकमानको त्यो जबरजस्तीबाट छुटकारा पाउन धेरै कोसिस गरिरहन्छ, तर ऊ असफल हुन्छ। बेकमानले गिजोलेको शरीर हेरेर जिउँदै मरेझैँ हुन्छ सामली। सहनै नसकेपछि चर्पी जान्छु भनेर निस्कन्छे र बेकमानको जालबाट उम्किन्छे। रातभरि हिँडेपछि सामली बिहानी पख आफ्नै बस्ती पुग्छे। उसलाई आफू बदिनी भएकोमा घृणा हुन्छ। घर आएपछि बल्ल सामलीलाई आफूले खोलिएको नथियाको मूल्य थाहा हुन्छ। 10,000 पैसा र अरू अन्य थुप्रै सामानले उसको नथियाको मूल्य चुकाएछ। सामली त्यस अत्यास लाग्दो घटनापछि बिरामी हुन्छ। 1-2 महिनासम्म पनि उसको शरीरबाट रगत बग्न कम हुँदैन। उसका प्रिय साथी जय नेपाल जहिले भेट्न आउँछ। सामलीलाई डाक्टरले पनि निको पार्न सक्दैन। बिस्तारी बदिनी साथीहरूको पीडा देखेर सामलीलाई बदिनी हुनु नै जन्मजात दोष रहेछ भन्ने लाग्छ। उसले आफ्नो मन बुझाउन खोज्छे र बिस्तारी उसको रोग निको हुन्छ। ऊ फेरि पहिला जस्तो स्वस्थ हुन थाल्छ। दाङमा बम्बई मेला लाग्छ। सामली साथीहरूसँग त्यो मेलामा जान्छे। त्यस मेलामा सामलीलाई भेट्न चाहने मेजर मानबहादुरसँग सामलीको भेट हुन्छ। मानबहादुरका सिपाहीहरू पनि हुन्छन्। त्यसपछि सामलीको रूपमा मोहित भएर धेरै पटक मानबहादुरले सामली माग्न आफ्ना सिपाहीहरू सामलीको घर पठाउँछन्। भर्खर बिरामीबाट तङ्ग्रिएकी छोरी मानबहादुरलाई सुम्पिने आँट सामलीको बाआमामा आउँदैन। सिपाहीहरू खाली हात फर्किन बाध्य हुन्छन्। केही नलागेपछि मेजर मान नै सामलीको घरमा आएर सामलीलाई उसको निम्ति तयार गर्न भन्छ। यदि त्यसो नभए जबरजस्ती सामलीलाई लग्ने र घर जलाइदिने धम्की पनि दिन्छ। मानबहादुरको धम्कीले डराएर सामलीको परिवार त्रसित हुन्छ र पक्रैया छोडेर राजपुर जान्छन्। उनीहरू सामलीको काकाको छोरी नयनताराकोमा जान्छन्। पक्रैयाबाट धेरै कमाउने आशले बादी महिलाहरू राजपुर जाने रहेछन्। सामलीको परिवार राजपुर आएको एक महिना हुन्छ। एक रात सामलीका बाबुको सर्पले डसेर मृत्यु हुन्छ र त्यसपछि सामलीलाई राजपुर छोडेर उसकी आमा पक्रैया जान्छिन्। सामलीले राजपुर हुँदा धन्दा गर्दिनन्, तर नयनताराका ग्राहकहरू सामली देखेर भड्किन्छन्। यो देखेर नयनतारा रिसाउँछिन्। नयनताराले सामलीलाई पनि धन्दा गर्न भन्छिन्। सामलीलाई धन्दामा लाग्नु थिएन, त्यसैले ऊ दिदीको घरबाट केही पैसा लिएर दिदीलाई थाहा नदिई पक्रैया जान्छे। पहिले उसका बा हुँदाखेरि बाले सानतिनो काम गरेर र उसकी फुपूले धन्दा गरेर उनीहरूको घर चलेको थियो। तर पक्रैया जाँदाखेरि उसलाई थाहा भयो उसकी फुपूको पनि मृत्यु भएछ, बाको पनि मृत्यु भयो। अब पक्रैयाको मेजर मानबहादुरको पनि सरुवा भएको थाहा पाउँछे। सामलीको कन्धामा हुन्छ उसको घर परिवारको भार, घर परिवारको जिम्मेवारी। सामली व्यवस्थाले आफू धन्दामा लाग्ने निर्णय गर्छे। उसले पहिला बेकमानको छोरो रत्नमानलाई निम्तो गर्छे। सामलीले धेरै ग्राहक पाउँछे। रत्नमान त झन पटक पटक आउन थाल्छ। सामलीले आफ्नो नथिया खोल्ने बेकमानको घरमा आगो लगाइदिन्छे, उसकै छोरा बादीमा निम्त्याएर। आफ्नो छोराको गृहस्थी बिगार्दिएकोमा बेकमान रिसले चुर हुन्छ। ऊ हान्नेर बादीमा पुग्छ। सामलीसँग उसको चर्को भनाभन पर्छ, तर सामलीको कठोरतामा ठोकिएर फर्किन्छ बेकमान। यसरी सामलीले आफ्नो अस्मिता लुटिएको बेकमानसँग बदला लिन्छे र अब बेकमानको परिवारसँग टाढिने निर्णय गरेर रत्नमानलाई फर्काउँछे। धन्दा सुरु गरेपछि सामलीले मङ्गलबार व्रत लिन थाल्छे। उसले मङ्गलबार धन्दा गर्दिन। ऊ त्यस दिन जयनेपालसँग समय बिताउँछे। जयनेपालबाट ऊ विभिन्न ज्ञान प्राप्त गर्छे। वादीहरूको विषयमा, वादीहरूको किंवदन्ती पनि उसले जयनेपालबाट थाहा पाउँछे। उसको धन्दामा रेन्जरको आगमन हुन्छ। रेन्जरले उसलाई पहिलो भेटमा महँगो बक्सिस दिन्छ। त्यसपछि रेन्जर सामलीकोमा बारम्बार आइपुग्छ। रेन्जर विवाहको बाचा गर्छ सामलीसँग, तर वादी बस्तीमा वादी महिलाको विवाह हुनु भनेको बर्बादी हो। रेन्जरले देखाएको मायाले सामली खुसी हुन्छ। सामलीले बर्बादी हुने कुरा नकार्दै रेन्जरसँग विवाह गर्न तयार हुन्छ। सामलीले अन्तिम पटक जयनेपालसँग भेट्न पुग्छे। जयनेपालसँग बिदा हुन्छ, तर दुवैजनामा आफ्नो जीवनको एउटा पाटो अलगिएको आभास हुन्छ।
सामलीको विवाह हुन्छ रेन्जरसँग। रेन्जरको छिनछिनमा परिवर्तन हुने स्वभावबाट परिचित हुँदै जान्छ सामली। सामलीले रेन्जरका निम्ति दिनमा 5-6 पटक तयार हुनुपर्ने हुन्छ। रेन्जरले सामलीलाई हात उठाउन थाल्छ। राति रक्सीको मातमा हात उठाएर भोलि बिहान माफी माग्छ र सामली उसलाई माफ गरिदिन्छ। त्यस्तै भइरहन्छ। सामली माइतको न्यास्रो लाग्यो भनेर बादी बस्ती पुग्छे। रेन्जरले भोलिपल्टै आउनु भनेकाले ऊ त्यसै अनुसार एक रात माइत बसेर क्वार्टर पुग्छे। त्यस रात रेन्जर रक्सी खाएर घर फर्किन्छ र सामलीलाई पक्रैयामा कोसँग सुतेर आइस भनेर प्रश्न गर्छ। उसले सामलीलाई हात र सँगसँगै लात पनि उठाउँछ। सामली त्यस विवाह बन्धनमा गाँसिएकोमा धेरै पछुतो मान्छे। रक्सीको मातमा कुटेछु भनेर हरेक दिन माफी माग्छ रेन्जर सामलीसँग र सामली उसलाई सजिलै माफ गरिदिन्छ। रेन्जर आफ्ना हरेक पशु व्यवहारलाई माफीले ढाक्छ र सामली मायाको पछ्यौरा बेरेर उसलाई माफ गरिदिन्छ। एक दिन क्वार्टरमा उसको भाइ आमा बिरामी भएको खबर लिएर आउँछ। रेन्जर पनि त्यहाँ पुग्छ, तर उसले त्यस स्थिति व्यवस्था गरेर त्यहाँबाट निस्किन्छ। उसले सामलीको भाइलाई अपमान गर्छ। सामलीले आफ्नो भाइ व्यवस्था भएको देख्छे। आफ्नै आमाको व्यवस्था दुःखमा पनि साथ दिन नपाउँदा छटपटी हुन्छ उसलाई। त्यस जन्जिरमा बाँधिएकोमा एकदमै पछुतो लाग्छ। दिनदिनै कुटाइको वर्षा सहँदा सामली कमजोर हुन थालेकी हुन्छ। उसलाई शारीरिक तथा मानसिक पीडा थपिन्छ र अन्त्यमा लोग्ने स्वास्नीको झगडा परालको आगो मात्र होइन, चिताको आगो पनि हुन सक्छ भन्ने आशयमा उपन्यासको अन्त्य हुन्छ। हस्, धन्यवाद।